यो देशमा सेना धेरै भयो भनेर टिप्पणीहरू सुनिन्छ कि, अनि त्यसो भन्ने मान्छेहरू विपत्तिमा कता हुन्छन्, कहिल्यै देखिँदैन, कहिल्यै भेटिँदैन, होइन? केवल तिनीहरूले नेपाली सेनालाई कामविहीन देख्छन् कि, सशस्त्रको त अझ कामै छैन भन्छन्, होइन? धन्न यो मुलुकमा एक दुईवटा सङ्गठन अझै पनि चेन अफ कमान्डमै छन् कि, सशस्त्र प्रहरी, नेपाल आर्मी, नेपाल प्रहरी, होइन? यी सङ्गठनहरू पनि नहुनु भने यो विपत्तिमा के हुन्थ्यो होला? यहाँका जनताहरूलाई कसले बचाइदिन्थ्यो होला? अनि यतिखेर सेना धेर भयो, मुलुकमा चाहिँ सेनाको रिफर्मेसन गर्नुपर्छ भन्ने खालका टिप्पणी गर्ने साथीहरू चाहिँ कता हुनुहुन्छ होला? यो विपत्तिमा के गर्दै हुनुहुन्छ होला? हेर्नुहोस् त, यो देश विपत्ति आयो, काहीँ पहिरो गयो, काहीँ बाढी भयो, काहीँ आगलागी भयो, होइन? जे भए पनि के गाउँमा त युवा नै छैनन्, युवा जति सबै विदेशमा छन्। भएको जनशक्ति अलिअलि सशस्त्र प्रहरी, नेपाल आर्मी र नेपाल प्रहरीमा छ र चेन अफ कमान्डमा रहेका यिनै संस्थाहरूले हरेक विपत्तिबाट मुलुकलाई निकाल्दै आएका छन्। यो आज मात्रै होइन, होइन? वर्षौँदेखि यसरी गरेको देख्दा देख्दै, उहाँहरूले चाहिँ दुःख गरिरहेको देख्दा देख्दै कसरी नेपाली सेनालाई चाहिँ रिफर्मेसन गरौँ, सङ्ख्या धेर भयो घटाउँ भन्ने कत्रो हिम्मत होला कि, कसरी आउँछ होला त्यस्तो हिम्मतहरू है? बडो अचम्म लाग्छ। उहाँहरू कहाँ हुनुहुन्छ थाहा छैन, नेपाली सेनाहरू चाहिँ यहाँ छन् है सर।